Welcome to We Talk, where we discuss everything about sports. On today's podcast, we have Apurva Acharya, an avid Liverpool supporter from Nepal who has been following Liverpool for a long while now. Today, we're going to discuss Premier League predictions, set out realistic expectations for the season ahead, look at Liverpool's past season's performance, and also understand how it feels to be a champion after all these years. I'd like to welcome Apurva Dai. Apurva Dai, so let's start with the beginning. How did it start? How does it feel to be a champion again? When did you start supporting Liverpool? And just the overall sort of how you feel right now as a Liverpool supporter.
It feels good to start off with. है, Initially 2014 को scar heal गर्न सबसे जरुरी थियो more than 2019 को scar, किनभनेदेखि 19 was like very close अनि त्यसपछि the team was building up, so expectation थियो लास्ट सिजनको लागि।
Exactly.
2014मा ब्रेन्डन रोजर्सको त्यो सिजनमा सुआरेजले छोड्नुभन्दा अगाडि चाहिँ नि अब टिम स्टेबल हुन्छ हुँदैन भन्ने एउटा फियर थियो। त्यो अब जुन ब्रेकडाउन भएर पछि अब पुरै छरियो। लास्ट सिजन चाहिँ नि एक्सपेक्टेसन्स थियो, हाई थियो, अनि अब कति कुराहरूले चाहिँ नि लकिली पनि फेभर गर्यो। अब कति मोमेन्ट्सहरूमा जस्तै अब म्यान सिटीको केसमा एमेरिक लापोर्टको injury was kind of a blessing in disguise जस्तै भनौँ न। अब it's not a good thing a player got injured होइन, तर for our perspective it was a good thing long run. अनि त्यसपछि अब कति मोमेन्ट्सहरूमा चाहिँ नि लास्ट मोमेन्टमा चाहिँ नि लास्ट मोमेन्टसम्म पनि जुन अब युर्गन क्लपले भन्छ नि mentality monsters, we don't give up till the end, त्यो कुराहरू चाहिँ नि it was visible. अनि त्यसले गर्दाखेरि चाहिँ नि ग्रेजुअली स्पेसली एस्टन भिलासँगको गेममा चाहिँ नि त्यो 87 मिनटसम्म पनि पछाडि हुँदाखेरि पनि बाई 93rd minute चाहिँ नि 187 मिनटमा 1-0 डाउनबाट 93rd मिनटमा 2-1 भएर जित्दाखेरि चाहिँ नि that was one of the important turning points in the game. किनभने त्यो गेम सँगसँगै concurrently City was playing Southampton, अनि साउथह्याम्पटनले त्योभन्दा अघिल्लो गेममा चाहिँ नि लेस्टरसँग 9-0 हारेको थियो I think. अनि त्यो गेममा चाहिँ नि साउथह्याम्पटनले पनि लिड गरिरहेको थियो सिटीलाई, अनि यता लिभरपुल पनि हारिरहेको थियो। अनि सडनली साउथह्याम्पटन र सिटीको गेममा सिटीले स्कोर गर्यो, game was heading towards a draw. अनि फेरि सिटीले दुइटा स्कोर गर्दाखेरि पनि Liverpool was behind Aston Villa. अनि त्यो बेलामा अलिकति ट्रिकी थियो, किनभनेदेखि त्यसपछि सिटीसँग खेल्न बाँकी थियो। अनि त्यसपछि नोभेम्बरको स्टार्टमा त्यो होम गेम आउनुभन्दा अगाडि यदि हारेको भएदेखि त्यो गेम अलिकति क्रुसियल हुनसक्थ्यो। तर फर्चुनेटली त्यो एउटा गेम चाहिँ नि त्यो गेम वाज एकदमै क्रुसियल जस्तो लाग्छ मलाई, किनभनेदेखि त्यो गेमले चाहिँ धेरै कुरा नै चेन्ज गर्यो। अनि पछि अन अ लङ रन त्यसपछिको सिटीसँगको भिक्ट्री, अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यो प्रेसर जुन सिटीमा गयो, अनि प्लस सिटीलाई सेन्टर ब्याकको त्यो डिफिसियन्सीले चाहिँ नि घाटा भयो। अनि अब we played आउटस्ट्यान्डिङली, त्यसमा कुनै डाउट चाहिँ छैन। अब रिस्टार्ट भइसकेपछि प्रोजेक्ट रिस्टार्ट पछि अब अलिकति त्यो सायद त्यो डिफिसियन्सी भयो होला, अब त्यो अलिकति कम्प्लेसेन्सी आयो, ल अब जितिसकेको छ भन्ने हुन्छ नि एउटा। अनि अब यो सिजनमा फुल एफर्ट भन्दा पनि अब नेक्स्ट सिजनको लागि चाहिँ नि अलिकति अब त्यो जोगाएर राखौँ, प्लेयरको माइन्डमा हुन्छ नि त इन्जुरी नहोस् कुनै।
Exactly.
त्यो प्रोजेक्ट रिस्टार्टको फेजमा चाहिँ नि कुनै मेजर प्लेयरलाई इन्जुरी भएको भएदेखि तपाईँले यो अहिले सिजन रिस्टार्ट गर्दाखेरि ट्रबल हुन्थ्यो, त्यसले गर्दाखेरि अलिकति डिफिकल्ट हुनसक्थ्यो। अनि त्यो कुराहरूले हेल्प गरेको थियो। ओभरअल जे होस् लास्ट सिजन वाज एकदमै फ्रुटफुल भनौँ न।
Exactly. Like so many other clubs were also against Liverpool winning with the like बरु हुन्छ क्यान्सल होस् भन्ने पनि कुरा भइरहेको थियो कति ठाउँहरूबाट। अनि एउटा सेन्समा त एज एन हुन्छ नि like opposing club I was like हुन्छ लाइक जित्यो भने एउटा रिडेम्सन जस्तो हुन्छ लिभरपुललाई पनि, तर एउटा पोइन्टमा गएर क्यान्सल जस्तो हुने कुरा हुँदा पनि like did you ever have any doubt कि like maybe this will not be our year भन्ने जस्तो कुनै एउटा स्टेजमा गएर फिल भएको थियो?
इनिसियली झट्ट जब त्यो क्यान्सलेसनको कुराहरू आइरहेको थियो तब चाहिँ अलिकति एउटा फियर हुन्छ नि, एउटा कोल्डनेस त्यो एउटा चाहिँ नि थियो, डर थियो होइन। अब यत्रो हरेकपल्ट कुनै न कुनै मिसएपले नै रोकिरहेको जस्तो भइरहेछ नि त।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ नि अब लास्ट सिजन योभन्दा प्रिभियस सिजनमा पनि भिन्सेन्ट कम्पनीले लेस्टरसँग गोल हानेको थियो ठ्याक्क 1-0 भएको गेममा, त्यो गेम वाज एकदमै क्रुसियल। अनि अब त्यो एउटा कुराले, त्यो एउटा मोमेन्टले गर्दाखेरि हाम्रो ब्याक फायर गर्यो होइन। अब यो सिजन पनि ठ्याक्क अब त्यो पज भएर ठ्याक्क अब रोकेला कि भन्ने हुँदाखेरि डर भयो। तर अब सडनली नै अब इङ्ग्लिस लिगको लोवर डिभिजन्सहरूमा, लिग टूमा प्लस अनि त्योभन्दा लोवर डिभिजनहरूमा चाहिँ नि उनीहरूले चाहिँ नि पोइन्ट पर गेमको सिस्टमले चाहिँ नि भयो भनेदेखि चाहिँ तल्लो लेभलमा त्यो कुराले डिभिजन गर्दै आयो। प्लस अनि फ्रेन्च लिगमा पनि अब पिएसजीले 3 महिना अगाडि नै अब लिग डिक्लेयर गर्यो नि त उनीहरूले पनि। अनि अब त्यो हिसाबले चाहिँ नि अब इङ्ग्लिस लिग अब वर्ल्डको मोस्ट पपुलर लिग होइन, उसले चाहिँ नि यसरी चाहिँ नि अब यत्रो टाइम फ्रेमको उसलाई एफर्टलाई चाहिँ नि यतिकै वेस्ट जान चाहिँ नदेला भनेर एउटा जे होस् होप चाहिँ आयो।
हजुर
त्यसपछि चाहिँ नि जब त्यो पोइन्ट सिस्टमको कुराहरू आयो, त्यसपछि चाहिँ होप आयो। अनि अब ग्रेजुअली युकेमा, म नेपालको साथसाथै युकेको कोरोनाको केसेसहरू पनि अपडेट्स लिएर बसिरहेको थिएँ त्यो टाइममा त इभन, होइन। अनि त्यसपछि पछि अब ग्रेजुअली केसेसहरू कम हुँदै गए।
हजुर,
अनि अब त्यसले गर्दाखेरि चाहिँ नि ल ठिक छ, अब रिस्टार्ट हुन्छ भन्ने एउटा एक्सपेक्टेसन भयो। थ्याङ्कफुल्ली सबै कुरा त्यो it went good.
It went good. Exactly. Very good. So let's go back to a long while. Like, how and when did you start supporting Liverpool? Like, for me personally, as a Chelsea fan, मलाई चाहिँ के थियो भन्दा हस्टेल डेजमा मेरो साथीहरूले नै ए ड्रग्बा खतरा प्लेयर छ भनेर we used to have this small news पेपरहरूबाट फोटोहरू काटेर एउटा कपी जस्तै हुन्थ्यो कि हामीको। अनि त्यसमा सबैजनाकोमा ड्रग्बा लेख्दा I was like very influenced, होइन। लाइक हजुरको चाहिँ कस्तो थियो त्यो यो ओभरअल जर्नी? अनि हजुरले फर्स्ट म्याच कहिले हेर्नुभयो हुन्छ नि, which is one of the players you always admire पहिलादेखि, त्यस्तो एउटा जेनरल बिगिनिङदेखि एउटा स्टोरी सुनाउनु।
मैले इपिएल हेर्न थालेको चाहिँ नि 2002 वर्ल्ड, अनि त्यसपछि ट्याक्कै 2002को वर्ल्ड कप पछि चाहिँ टेन स्पोर्ट्समा चाहिँ एमयुटिभी भनेर आउँथ्यो। त्यसमा चाहिँ म्यान्चेस्टर युनाइटेडको मात्र गेम्सहरू दिन्थ्यो। अनि म चाहिँ नि न्युज पेपर्सहरू फलो गर्थेँ, न्युज पेपर्सहरूमा हेर्थेँ। अनि बिबिसीको रेडियो आउँथ्यो कि, बिबिसीको रेडियोमा चाहिँ नि स्याटरडेको गेम्सहरू चाहिँ नि लाइभ कमेन्ट्री आउँथ्यो। अनि त्यो टाइममा चाहिँ नि अब कमेन्ट्रीहरू सुन्यो, अनि त्यसपछि गेमहरू हेर्न अलिकति गाह्रो हुन्थ्यो, कमेन्ट्रीहरू सुनिन्थेँ। अनि 2003-04 टाइम, अनि जब 2004-05 सिजनको च्याम्पियन्स लिगमा चाहिँ त्यो सिजनदेखि चाहिँ मैले चाहिँ नि लिभरपुलको गेम्सहरू चाहिँ नि स्ट्रिक्टली हेर्न थालेको, स्पेसली च्याम्पियन्स लिगको गेम्सहरू। अब च्याम्पियन्स लिगको फाइनल 2005को फाइनल त अब I don't need to say a lot more, होइन। त्यो फाइनलले चाहिँ नि अब पुरै त्यो प्यासन चाहिँ पुरै त्यो भित्रपट्टिको चाहिँ नि त्यसरी डेभलप गरेँ कि, अनि I started following भनौँ न।
That was
अनि त्यसपछि चाहिँ नि रेगुलर बेसिसमा नै मैले फलो गरेको छु। त्योभन्दा अगाडि चाहिँ नि अब कहिले फलो गरेँ कहिले फलो गरेन, होइन, त्यस्तो हुन्थ्यो। अनि 2005को च्याम्पियन्स लिगले चाहिँ नि अब च्याम्पियन्स लिगको फाइनलभन्दा अगाडि चेल्सीसँगको semi final, I still remember the game, होइन। अनि त्यसपछि त्यो भयो, त्यो टाइमदेखि चाहिँ नि I became an avid follower भनौँ न।
हजुरको do you have like a certain player हजुरले जेनरली फलो गरिरहेको पहिलेदेखि लिभरपुलमा?
लिभरपुलमा Steven Gerrard, it's very easy.
अनि अहिले चाहिँ like do you have a certain player कि ओभरअल लाइक कस्तो एउटा प्लेयर हजुरले एकदम मन पराउने हजुरलाई अहिलेको लिभरपुल टिमको एकजना प्लेयर?
अहिले अब मलाई अहिले खासै हेर्दाखेरि चाहिँ नि मलाई Van Dijk is one thing, one person, one player, होइन, जसले चाहिँ नि I think अब ऊ डिफेन्डर भए तापनि उसले चाहिँ नि त्यो जुन कमान्ड गर्छ नि, जुन टिम लिडर क्याप्टेन हुन्छ नि, आर्मब्यान्ड नलगाए पनि हेन्डरसन खेलिरहेको बेलामा आर्मब्यान्ड नलगाए पनि ऊ चाहिँ नि एउटा जुन उसले जसरी लिड गर्छ नि टिमलाई, त्यो गोमेजहरूले मिस्टेक गर्दाखेरि अथवा रबर्टसनले अथवा ट्रेन्टले अथवा त्यो हरेक बेलामा जब कराएर साउटिङ गरेर त्यो क्याप्टेन्सीको जुन लिडरसिप क्वालिटिज देखाउँछ नि, होइन, I been always influenced by leaders, होइन। अनि अब पहिला स्टिभन जेरार्ड थियो, अनि not disrespecting Henderson, होइन, is a great player, great captain, होइन। तर जुन भ्यान्डाइकले जसरी त्यो लिड गर्छ, किनभने डिफेन्स is very important भन्छ नि, attack wins you games अनि डिफेन्स विन्स you titles भन्नु भन्छ नि त। अनि that is a very important thing. अनि भ्यान्डाइक चाहिँ नि he is very crucial जस्तो लाग्छ कि मलाई चाहिँ, अनि I admire him a lot.
Exactly, in so many ways leadership भनेको त्यो ब्यान्डमा मात्रै लिमिट हुँदैन, प्लेयरको आफ्नै एउटा अरा हुन्छ, the way they push players are very valid point, very.
हजुर, exactly Exactly exactly.
I also like followed Van Dijk Southampton देखि नै, and he was like very influential player त्यहाँदेखि त्यहाँ पनि त सेल्टिकमा he was equally good. So Liverpool जाँदा I was really excited, like यो लेभलसम्मको इन्फ्लुएन्स हुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिएन। सो भ्यान डाइककै कुराबाट लाइक प्रिभियसली अहिले जुन लास्ट दुईवटा सिजनहरूमा लिभरपुलले गरेको ट्रान्सफर एक्टिभिटी एकदमै ग्रेट, आलिसन जस्तो भ्यान डाइक भयो, साला, फिर्मिनो, माने, देव अक्वायर्ड प्लेयर्स हुन्छ, ठ्याक्कै प्रब्लम आइडेन्टिफाई गरेर प्लेयर्सहरू अक्वायर गरेको छ। त्यसपछि अब त्यो Rick Lambert, I think I forgot his first name, ल्याम्बर्टको start like बेन्टेकेहरूबाट अहिले Firmino, Rick Lambert exactly Southampton, sorry, अनि अहिले फर्मिनो, माने, लाइक साना यस्तो यस्तो जुन ट्रान्सफर एक्टिभिटी गरिरहेको छ, how like हुन्छ नि, obviously I truly believe that you're very satisfied पहिला, तर अहिले यो सिजनको ट्रान्सफर एक्टिभिटीमा do you think that हुन्छ नि लिभरपुलले खासै त्यस्तो एक्टिभिटी छैन, सो प्लेयर्स अलरेडी छ हामी लिभरपुलसँग, like they don't need to purchase हो कि like maybe they are not हुन्छ नि सर्टिङ आउट हुन्छ अरू भित्रको प्लान्सहरू हो कि के छ, what do you think of यो सिजनको ट्रान्सफर एक्टिभिटी लिभरपुलको लागि?
Lambert.
अब यो सिजनमा अहिलेसम्म अब आएको भनेको चाहिँ कोस्टास सिमिकास एकजना भयो लेफ्ट ब्याकको लागि, त्यो एकदम क्रुसियल थियो किनभनेदेखि अब रबर्टसन नखेलेको बेलामा चाहिँ नि मिल्नरलाई खेल्दाखेरि चाहिँ नि मिल्नरलाई अलिकति प्रेसर धेरै भइरहेको हुन्थ्यो। अब त्यो लेभलमा उसले अब एज अ लेफ्ट ब्याक उसले खेल्न सक्ला, तर त्यो जुन एट्याकिङ लेभलमा जसरी रबर्टसनले खेल्थ्यो त्यो लेभलमा खेल्न गाह्रो हुन्थ्यो। अब रह्यो कुरा सेन्टर ब्याकको, सेन्टर ब्याक अब यो सिजन भ्यान्डाइक, जो गोमेज र जोएल म्याटिप तिनजना छन्। फर्चुनेटली भ्यान्डाइक लास्ट टु सिजन्सदेखि चाहिँ नि हिज बिन रक सलिड होइन। लास्ट सिजन पनि सबै गेम्सहरू खेलेको छ, इन्जर्ड भएको छैन होइन। होपफुली टचवुड यो सिजन पनि केही पनि नहोस्। जोएल म्याटिप र जो गोमेसको चाहिँ नि इन्जुरिजहरू टाइम एन्ड अगेन निगल्सहरू कहिले स्लाइट स्ट्रेनहरू यताउति केही न केही केही न केही भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ ब्याकअप एउटा भयो भनेदेखि चाहिँ आइडियली हुन्थ्यो कि भन्ने हो। तर जुन एउटा अब यो प्रि सिजनमा चाहिँ बिली कोमेसियो भन्ने एउटा प्लेयर छ, 17 वर्षको छ, is 6 foot 5, अनि त्यसपछि he is very good, genuinely good. अनि अब ऊ चाहिँ अब बल्ल 17 वर्षको छ, उसलाई चाहिँ नि फर्स्ट टिममा राखेर चाहिँ नि एक्सपोजर दिएर चाहिँ नि as a first choice defender खेलाउन सक्छ कि भन्ने एउटा भयो। अर्को चाहिँ नि अब च्याम्पियन्स लिग जितेको सिजनमा चाहिँ नि 18-19को सिजनमा चाहिँ नि बायर्न म्युनिकसँग सेकेन्ड राउन्डको गेममा चाहिँ नि भर्जिल भ्यान्डाइक चाहिँ फर्स्ट होम गेममा चाहिँ नि ब्यान्ड थियो। अनि त्यो गेम चाहिँ नि जोएल म्याटिप र फबिनियोले सेन्टर ब्याक खेलेको थिए। त्यो गेम वाज 0-0, एनफिल्डमा 0-0 भएको थियो, अवे 3-1 जितेको थियो। सो त्यो होम गेममा पनि फबिनियोले सेन्टर ब्याक खेलेको थियो। अब युर्गन क्लपको कुरा सुन्दाखेरि चाहिँ नि प्रेस मिटिङ्सहरूमा र एलएफसीको जुन अफिसियल साइटहरूबाट आएको न्युजहरू हेर्दाखेरि चाहिँ म युजली फलो गरेर हुन्छु, त्यसबाट आएको न्युजहरूमा चाहिँ नि फबिनियोलाई if in case of an emergency फबिनियोलाई चाहिँ सेन्टर ब्याकमा खेलाउने भन्ने हिसाबमा छ, प्लानिङ छ। अब अर्को प्रब्लम is फ्रन्टको हिसाबमा चाहिँ नि साला, फर्मिनियो र मानेको लागि चाहिँ ब्याकअप छैन भन्ने हिसाबले चाहिँ नि हो त्यो, that is a genuine issue. अब मिनामिनोले प्रि सिजन एकदम राम्रो खेलेको छ, आर्सनलसँग पनि कम्युनिटी सिल्डमा राम्रो खेलेको थियो, ब्ल्याकपुलसँग पनि जुन हाम्रो प्रि सिजन लास्ट स्याटरडे भएको फ्रेन्डली 7-2 जितेको गेममा पनि he was playing very good. अनि त्यसपछि त्यो भयो। अब मिनामिनो बाहेक अरू प्लेयरहरू चाहिँ अब सकिरी लास्ट सिजन धेरै इन्जर्ड भयो, ओरिगीले अब ओरिगीको सब्सटिट्युट एज अ सब्सटिट्युट गरेर आउँदाखेरि उसले खतरा खेल्छ, रेगुलर स्टार्ट गरेको गेम चाहिँ अब अलिकति भन्न नसक्ने जस्तो छ। सो फ्रन्टमा एउटा अलिकति डिफिसियन्सी हुन्छ कि भन्ने हो। अब त्यसमा चाहिँ नि अब यो सिजन ह्यारी विल्सन र मार्को ग्रुजेसलाई चाहिँ नि उसले युर्गन क्लपले चाहिँ नि नबेच्ने, के अरे लोनमा नपठाउने, बेच्ने नै भनेर भनेको छ नि त। सो इनकेस अब यिनीहरू दुईजनालाई बेच्यो भनेदेखि चाहिँ नि अब मिडफिल्डको लागि थियागो एकजना ब्याकअप भन्दा पनि अब he will start if he comes, त्यो भयो। त्यो बाहेक मिडफिल्डमा खासै केही प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई। अनि अब रहेको कुरा अब किनभने मिडफिल्डमा अब कर्टिस जोन्स पनि छ, इनकेस अब फबिनियोलाई सेन्टर ब्याकमा पठाउनु पऱ्यो भनेदेखि वाइनाल्डमले फबिनियोको रोल खेल्न सक्छ, मिल्नर पनि छ, लेफ्ट ब्याकको ब्याकअप भइसकेपछि त मिल्नरलाई लेफ्ट ब्याकको लागि प्रेसर हुँदैन। अनि अब मिडफिल्डमा चाहिँ नि अलिकति एट्याकिङ खेल्नको लागि चाहिँ नि अब नाबी केटा भयो, अनि कर्टिस जोन्स पनि अब he is playing really good. अनि अब चेम्बरलिनको if is fit he is good. Main भनेको चाहिँ त्यही फ्रन्टको लागि हो। फ्रन्टको लागि चाहिँ अब ब्रुस्टरलाई लोनमा पठाउँछ कि पठाउँदैन भन्ने, उमा जनवरीमा स्वान्जीमा लोनमा गएदेखि I think last 22 गेम्समा 11 गोल हानेको थियो रियन ब्रुस्टरले स्वान्जीलाई। च्याम्पियन्स ब्रुस्टर स्वान्जीमा जाँदाखेरि 11th पोजिसनमा थियो, लिग सकिँदाखेरि च्याम्पियनसिपको प्लेअफमा क्वालिफाई गरेको थियो, 11 गोल हानेको थियो। सो ब्रुस्टर पनि राम्रै फर्ममा छ, ब्रुस्टरलाई अब लोनमा पठाउँछ कि पठाउँदैन भन्ने कुरा हो। अब गेम्सहरू एकदम चाँडै आउनेवाला थियो यो सिजन, किनभने अब काराबाओ कपको पनि सेड्युल आइसकेको छ। अनि त्यसपछि अब सेन्स अब विक कम ड्युरेसन भइसकेपछि अब गेम्सहरू एकदम ऱ्यापिडली छ, च्याम्पियन्स लिगको पनि ब्याक टु ब्याक विक्समा छ के अरे गेम्सहरू। त्यसले गर्दाखेरि चाहिँ नि फ्रन्टमा एकजना चाहिँ नि एट्याक माइन्डेड गोल स्कोरर एकजना, मिडफिल्डमा if Thiago comes it will be great. अनि त्यो बाहेक बोनसमा अरू कुनै भयो भनेदेखि त अब सेन्टर ब्याक भनौँ न, तिनवटा साइनिङ भयो भनेदेखि it would be perfect. अब तिनवटा भएन भनेदेखि पनि अब युर्गन क्लपले केही न केही प्लान त गरे होला नि, because अब यत्रो टाइमसम्म त ट्रस्ट गरिरहेको छ होइन, लाइक you said. अब त्यो उसले जुन स्ट्राटेजी जुन सुट बिजनेसले गरेर त्यो उसले मार्केट पुरा बुझेर गरेर इम्प्लिमेन्ट गरेको छ, त्यो हिसाबले चाहिँ नि he must have something in his head होइन, एज अ ब्याकअप प्लान जस्तो लाग्छ।
लाइक अहिलेसम्म नै I'm very impressed by your knowledge of football, like exact pin point गर्नेदेखि लिएर हुन्छ नि, you keep track of players and matches and positions and everything, so that is very impressive. What do you think, like हजुरले यति धेरै यङ्स्टर्सहरूको कुरा गर्नुभयो, यो सिजन चाहिँ do you think there will be a particular youngster that will break out, like लिभरपुलबाट नै हुन्छ नि, this kid is for the future भनेर?
Harvey Elliott, high expectations.
Elliott, अनि like we've talked about Liverpool extensively, अनि as said again, your knowledge has been immense. Liverpool बाहेक चाहिँ प्रिमियर लिगमा लाइक टप 6 हुनसक्छ या फेरि अरू कुनै हुनसक्छ एउटा team, like do you have certain team जो चाहिँ ए अँ योसँग चाहिँ लाइक गेम खेल्दा I'm not like that confident जस्तो कुनै टिम छ हजुर?
अब अहिलेको सिचुएसनमा भन्दाखेरि त अब म्यान सिटी भइहाल्यो होइन। म्यान सिटी is undoubtedly एकदमै अब हुन्छ नि, अब लास्ट सिजन पनि हेर्दाखेरि कस्तो हुन्थ्यो भने सिटीको गेम कि they will be scoring 4-5 goals अनि नत्र भनेदेखि they will be losing झ्याम्मै, कि जित्ने कि हार्ने। सिटीको रेकर्ड हेऱ्यो भने पनि you will find very few draws होइन। अनि त्यसले गर्दाखेरि चाहिँ सिटीको गेम्सहरू एकदम क्रुसियल हुन्छ होइन। अब यो सिजन अर्को मेरो आफ्नो पर्सनली अब मैले अलिकति राम्रो खेल्ला कि भनेर अब हेर्दाखेरि गेमहरू हेर्दाखेरि एक्सपेक्टेसनमा विचार गर्दाखेरि चाहिँ नि I expect Arsenal to do well जस्तो लाग्छ मलाई चाहिँ।
Arsenal have also been revived, like Arteta आएपछि
एकदमै एकदमै।
अनि exactly, I also think like personally Chelsea fan भएर पनि I think Arsenal will do really well this season. Okay, अनि लाइक हजुरको अब यो सिजनको लागि चाहिँ what do you have like एकदम रियलिस्टिक एक्सपेक्टेसन्सहरू, like you have all the like resources to go on and win the league, तर do you think like अरू अरू क्लबहरू रिभाइभ भएको छ, like Chelsea have brought new players, Arsenal getting back form, Man U पनि लकडाउन पछि they had been like performing really well for while. यो सिजनको लागि हजुरको एक्सपेक्टेसन्सहरू के छ?
एक्सपेक्टेसन वाइज अब फर्स्ट एन्ड फरमोस्ट त लिग रिटेन गर्न पायो भनेदेखि आइडियल हुन्थ्यो होइन, आइडियलिस्टिकली होइन। त्यसको लागि अब त्यही अब सबसे डिफिकल्ट थिङै लिग रिटेन गर्नु हो होइन। किन कप कम्पिटिसन्सहरू चाहिँ भन्न सकिँदैन क्या, किनभनेदेखि अब कहिले पनि अब भनौँ लास्ट सिजन लिभरपुलको कप टाइजहरू हेर्ने भनेदेखि चाहिँ नि चेल्सीसँग हरेक सिजन परेकै छ। अनि त्यसपछि कम्पेयर that to अब अरू टिम्सहरू होइन, जस्तै अब म्यान सिटीको गेम्सहरू हेर्ने भनेदेखि चाहिँ म्यान सिटीले कम्पेरिटिभली अलिकति इजियर टाइजहरू पाइरहेछ कि। अब मेबी अब त्यो ड्र गर्दाखेरि अब उनीहरूको केही न केही सिस्टम होला होइन, they work that out. तर अब त्यो कुराले गर्दाखेरि चाहिँ भयो कप टाइजहरू चाहिँ नि भयो। अब यो क्लबले कप गेम्सहरूलाई खासै धेरै प्रायोरिटिज दिएको हुँदैन। अब यो सिजन हामीले खेल्ने भनेको चाहिँ नि अब च्याम्पियन्स लिग भयो, डोमेस्टिक तिनवटा लिग भयो, 4-5वटा टुर्नामेन्टहरू भयो, त्यो सबै टुर्नामेन्टमा होपफुली राम्रो गर्न सक्छ जस्तो लाग्छ। युर्गन क्लपको च्याम्पियन्स लिगमा रेकर्ड is very good होइन। युरोपियन कम्पिटिसनमा I think knockout स्टेजेसमा first time हारेको लास्ट सिजन लिभरपुल युर्गन क्लप आएदेखि, नत्र भने it's all been either final के भनेदेखि नन 16मा फाइनलमा पुग्यो, 17 क्वालिफाई गरेको थिएन, 18 फाइनल, 19 फाइनल, अनि 20मा फर्स्ट टाइम चाहिँ नि नकआउट स्टेजेसमा आउट भएको थियो। सो च्याम्पियन्स लिगमा पनि I expect to go far होइन। अनि त्यसपछि अब सबसे इम्पोर्टेन्ट चाहिँ नि लिग रिटेन गर्नु हो जस्तो लाग्छ मलाई होइन। अब आइडियल वर्ल्डमा what do you want भनेर सोध्नु भयो भनेदेखि चाहिँ I tell treble होइन, तर अब it's very difficult thing है। तर अब at least league retain गर्नु चाहिँ च्याम्पियन्स लिग र लिगमा if you ask me one, I'd ask league retaining होइन, किनभनेदेखि त्यो चाहिँ अलिक धेरै डिफिकल्ट छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब च्याम्पियन्स लिग त अब युरोपको थर्ड मोस्ट सक्सेसफुल टिम भइहाल्यो होइन, छपल्ट जितेको छ, सो it will come.
So अब च्याम्पियन्स लिगमा पनि लाइक you set expectation अनि जान पनि सक्छ। लाइक यो लास्ट सिजनमा चाहिँ एथलेटिको मड्रिडसँग त्यसरी लुज गरिसकेपछि अहिले लाइक हुन्छ नि I expect like as personal पनि मलाई चाहिँ लिभरपुल अगाडि नै जान्छ, like they will go very far जस्तो लाग्छ। ओभरअल इङ्ल्यान्डको कन्डिसनमा चाहिँ प्रिमियर लिगबाट क्लब्सहरूको पर्फर्मेन्स कस्तो हुन्छ होला जस्तो लाग्छ लाइक च्याम्पियन्स लिगमा? लाइक अहिले त म्यान्यु, चेल्सी, म्यान सिटी अनि Liverpool, so how do you think they will perform? Like will they go very far, will they like be knocked out सुरुमा नै? What do you think you have इङ्ल्यान्डकै like पर्सपेक्टिभबाट जेनरल एक्सपेक्टेसन्सहरू?
चारवटा टिममध्ये ग्रुप स्टेज त सबैजनाले सबै टिमले पार गर्छ जस्तो लाग्छ मलाई होइन। लिभरपुल, सिटी, युनाइटेड र चेल्सी। ड्रमा अलिकति डिफिकल्टी हुन सक्ने कुरा भनेको चाहिँ नि अब फर्स्ट र थर्ड प्लेस म्यान्यु पट टूमा हुन्छ, चेल्सी सायद पट थ्रीमा जान्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ नि सेड्युल अब अपोजिसन टिम्सहरू कस्तो कस्तो टिमहरू पर्छ त्यसमा पनि डिपेन्ड गर्छ। अब पट वानमा हुँदाखेरि पनि तपाईँको अब रसियन च्याम्पियन्सहरू यिनीहरू पनि भएको छ भनेदेखि अलिकति फेभर गरिदिन सक्छ होइन, किनभने त्यो अब कम्पेरिटिभ ड्र भइन्छ होइन, अनि लोडेड टिम छ भनेदेखि। र I still expect second round चाहिँ सबै टिमहरू पुग्छ जस्तो लाग्छ होइन। चेल्सी र म्यान्युको केसमा चाहिँ नि अब I fear गोलको एरर्सहरू डिफेन्सको प्रब्लम भनेदेखि अब मेन अब मैले लास्ट सिजन चेल्सीको देखेको चाहिँ डिफेन्स वाज अलिकति विक लागेको थियो मलाई होइन। फ्रेङ्क ल्याम्पार्ड र केपाको अब इस्युजहरू छ त्यहाँ, प्रपरली सर्टेड आउट भएको छैन। त्यसले गर्दाखेरि चाहिँ नि प्रब्लम नि त्यो बाहेक अरू मलाई जस्तो लाग्छ। म्यान्युको केसमा चाहिँ नि गरेको छ, अब त्यो चाहिँ that is going to be very difficult. अनि अब लाइक चेल्सी म्यान्युको केसमा पनि डेहेयाले लास्ट थियो मोमेन्टमा त्यो एक्सपेक्टेड थिएन उसको, अनि त्यसले गर्दाखेरि कुरा छ जस्तो लाग्छ मलाई। अब अगेन अब त्यो कसरी म्यानेजरले त्यसलाई अब ह्यान्डल गर्छ। अब म्यान्युसँग चाहिँ अब डिन हेन्डरसनको अप्सन छ एउटा, अनि त्यो भयो। अब चेल्सी पनि अब मेन्डीलाई टार्गेट गरिरहेको छ किपरलाई होइन, अनि अब सो अब त्यो आयो भनेदेखि अब फर्दर के हुन्छ भन्ने कुरा हो। अनि त्यो बाहेक एटलिस्ट च्याम्पियन्स लिगमा सेकेन्ड राउन्ड अथवा क्वार्टर फाइनलसम्म चाहिँ नि सबै मलाई 2018-19 जस्तै क्वार्टर फाइनलमा चाहिँ चारवटै इङ्ल्यान्डको टिम पुग्छ जस्तो लागिरहेछ।
त्यस्तो भयो भने त it would be very impressive. तर चान्सेस छ exactly. Okay, so coming
अनि मलाई this time around चाहिँ Man City will be facing Chelsea जस्तो लागिरहेछ
Who do you think will prevail?
Quarter फाइनल्समा। मलाई च्याम्पियन्स लिगमा सिटीको भर लाग्दैन।
एक्ज्याक्टली है, खै मलाई पनि like they have such a good squad, like manager पनि कस्तो राम्रो छ, तर इभेन्चुअली कस्तो कस्तो सर्ट सानो सानो कुराहरूमा they fall short होइन च्याम्पियन्स लिगमा त।
एक्ज्याक्टली, त्यो अब मेबी त्यो ओभर एनालाइजिङ भयो कि अब मेबी त्यो he thought too much of it. अब लियोनसँगको गेममा पनि त्यही भन्छ नि त, he gave too much of respect for a team who's finished seventh in French league भनेर भयो। That thing what was in his, अनि he's been an outstanding manager so far. अब मेबी हो त्यो moment.
Coming back to the Premier League again, like अहिले त like we have such good managers. Everton, Ancelotti, he's been able to like pull in so many good players. Everton को midfield strong, Wolverhampton को पनि उत्तिकै strong team छ. They have a very strong core. Manager को philosophies एकदम राम्रोसँग nail down गरेको. लाइक अहिलेको स्टेजमा चाहिँ could you think like top four बाहिरको टिमहरूमा चाहिँ जो वुल्भ्सहरू भयो, एभर्टन भयो, maybe Sheffield, could you think will act as हुन्छ नि एउटा surprise element for all of the top four clubs? Dark horse जस्तो भनौँ न एउटा technical. It's okay, it's okay. So top सिक्समा dark होर्सेसको कुरा गरिरहेको थियौँ हामी, टप सिक्सको लागि।
टप सिक्स भन्दा बाहिर कि टप सिक्स भित्रकै?
टप सिक्स बाहिरबाट।
टप सिक्सको लागि, ओके। टप सिक्सको लागि हो एभर्टन, I doubt. एभर्टनको चाहिँ I have doubts है। वुल्भ्स र लेस्टर यो दुइटा टिम भयो, तर अब वुल्भ्सको फेभरमा चाहिँ के कुरा छ भनेदेखि Wolves won't be playing in Europe this season. त्यसले गर्दाखेरि चाहिँ नि उसको चाहिँ नि प्लेयर्सहरूले प्रपर रेस्ट पाउँछन्। अनि अब लेस्टरको केसमा चाहिँ नि उसको स्क्वाड कम्पेरिटिभली अलिकति स्मलर छ। अनि अब प्लस अब युरोपा लिगको गेम्सहरू भनेको चाहिँ अब थर्सडे युरोपा लिगको गेम्सहरू हुन्छ, प्रिमियर लिगको गेम स्याटरडे कि सन्डे हो। अर्को अब प्रमोटेड टिम्सहरूमा चाहिँ I feel Leeds can do really well जस्तो लाग्छ मलाई, किनभनेदेखि अब मार्सेलो बिएल्सा चाहिँ नि अब एकदमै अब he is a very good, genuinely good manager होइन। अब उसको ट्याक्टिक्सहरू यताउतिहरू सबैजनाले फलो गर्छ होइन, मरिसियो पोचेटिनोदेखि लिएर ग्वार्डियोला सबैजना अब उसकै स्टुडेन्ट्सहरू। अनि त्यसपछि अब they have evolve from him. अनि त्यसले गर्दाखेरि चाहिँ नि Leeds United can be a good good team जस्तो लाग्छ मलाई, किनभनेदेखि लास्ट सिजन जसरी सेफिल्ड युनाइटेडले आफ्नो खेल्ने तरिका मेन्टेन गरेर इपिएलमा लास्ट सिजनमा they were very good नि, अनि त्यस्तै गरी चाहिँ नि Leeds United this season can be like last year Sheffield United जस्तो लाग्छ मलाई चाहिँ।
Okay, like agreed. Marcelo Bielsa उहाँको त डर्बी काउन्टीसँग पहिलाको सिजनमा एकचोटि पुरा रिसर्च गरेको कन्ट्रोभर्सी एन्ड that impressive पनि के माइन्युट लेभलसम्म रिसर्च थियो। I was like really shocked. यस्तो huge credits to him for that.
एकदमै। Exactly.
Okay, so let's move on to like managers को discussion भइहाल्यो. What do you think of Jurgen Klopp as a manager? He has been excellent, like all fronts on man management, the clear on the game tactics and stuff. But do you feel like there are some points, there are some elements to his game that he could improve?
अब Uma जब सुरुमा आउँदाखेरि चाहिँ अब हुन्छ नि, अब he was known to have a special connection with the people the clubs होइन, not just follow team follows पनि, किनभनेदेखि अब माइन्समा उसको त्यो कनेक्सन थियो, किनभने माइन्समै खेलेको थियो पहिला। माइन्सबाट डटमन्डमा जाँदाखेरि पनि डटमन्ड छोड्दाखेरिको सिजनमा चाहिँ नि त्यो रोकोवाला भिडियो I think युट्युबमा पनि एभाइलेबल छ जस्तो लाग्छ मलाई। अनि त्यो पिपलसँगको जुन कनेक्सन हुन्छ नि, त्यो लेभलको कनेक्सन भइसकेपछि चाहिँ नि I think it helps around, किनभनेदेखि युर्गन क्लपको ठाउँमा अरू कुनै म्यानेजर भएको भएदेखि पनि 2015-16को सिजनमा 2015को अक्टोबरमा जोइन गरेदेखि 2019सम्म चाहिँ के पनि जितेको थिएन नि त। अनि they were playing good, progress भएको थियो। First season eighth, second season fourth, third season fourth, त्यसपछिको सिजन सेकेन्ड, अनि त्यसपछि अब फर्स्ट होइन। So that is a genuine progress. तर अब यति टाइम दिन्थ्यो अरू कुनै कोच भएको भएदेखि अरू कुनै क्लबले भन्ने एउटा कुरा आउँछ होइन। त्यो हिसाबले चाहिँ नि he has good skills. अनि अब मेबी त्यो म्यान म्यानेजमेन्ट स्किलले गर्दाखेरि पनि होला। फर इक्जाम्पल हार्भी एलियटकै केसमा he was offered to Real Madrid as well होइन। अनि त्यसपछि एलियट चाहिँ नि he was not willing to go to Real Madrid, Ramos मन पर्दैन मलाई भनेर भनेको थियो उसले चाहिँ होइन। तर स्टिल अब he believed in the manager होइन। अनि फेरि अब यङ प्लेयर्सहरू नर्चर गर्ने जुन उसको एबिलिटी छ नि त, किनभने अब best example is Trent Alexander Arnold भइहाल्यो। किनभनेदेखि अब ऊ आउँदाखेरि अब उसले एउटा राइट ब्याक लिएर आयो। अब जो गोमेज पहिला राइट ब्याकको हिसाबमा लिएर आएको थियो चार्ल्टनबाट लिएर आउँदाखेरि, नथानियल क्लाइन पनि राइट ब्याकै थियो। अनि त्यसपछि ट्रेन्ट एलेक्जेन्डर आर्नल्डलाई दुईजना इन्जर्ड भएर खेलाउनु पर्ने सिचुएसन आएर खेलाएको थियो नि त। अनि अब त्यो फेजमा आएर खेलाएर अब उसले जसरी डेभलप गर्यो प्लेयरलाई ट्रेन्ट एलेक्जेन्डर आर्नल्डको केसमा, त्यो जसरी नर्चर भयो, जो गोमेजलाई उसले राइट ब्याकबाट एउटा अब हुन्छ नि अब इङ्ल्यान्डको रेगुलर सेन्टर ब्याकै बनायो भनौँ न।
त्यो त अति नै इम्प्रेसिभ।
अनि त्यसपछि भयो, अनि त्यसपछि अब त्यसपछि जिनी वाइनाल्डम चाहिँ नि नेदरल्यान्डको टिमबाट खेल्दाखेरि चाहिँ नि अलमोस्ट ठ्याक्क बिहाइन्ड the strikers number 10को पोजिसनमा खेलिरहेको हुन्छ। अब जोर्जिनियो वाइनाल्डम अहिले अब लिभरपुलबाट नम्बर 6 पनि खेल्छ, नम्बर 8 पनि खेल्न सक्छ, नम्बर 10 पनि खेल्न सक्छ। बार्सलोनासँग च्याम्पियन्स लिगमा वाइनाल्डम पनि खेलेको थियो त्यो गेममा।
हजुर।
अनि त्यो जुन म्यान म्यानेजमेन्टको जुन स्किल छ नि, त्यसले गर्दाखेरि पनि एफएसजीको ओनर्सहरूले नि उसलाई चाहिँ नि त्यो ट्रस्ट दिएको छ। अनि अब इम्प्रुभमेन्टको हिसाबमा चाहिँ नि अब यो सिजन भन्दा पनि क्लबलाई मेन डिफिकल्टी भनेको चाहिँ नेक्स्ट सिजन हुन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि नेक्स्ट सिजन चाहिँ नि उसको सबै टिम प्लेयर्सहरू चाहिँ नि 29को रेन्जमा पुग्छ। 29 भनेको वाइनाल्डम ह्यान्ड प्लेयर्सहरू बाई नेक्स्ट सिजन सबैजना क्लोज टु 29 र क्लोज टु 30को रेन्जमा पुग्छन्। त्यसपछि जुन टिम आउँछ लागि अब रियल उसको जुन एबिलिटी हुन्छ, अब यत्रो टाइम त उसले टिम त डेभलप गरेको छ, तर यो टाइम फ्रेममा चाहिँ उसले डेभलप गरेको टिम चाहिँ नि कति किनेर लिएर आएको प्लेयरहरू छन्, कति नरिस गरेको प्लेयरहरू छन्। तर अब अहिले त अब भनौँ न उसले अब मेलवुडको जुन ट्रेनिङ क्याम्प र जुन ठाउँमा, अनि त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि त्यो भयो भनेदेखि चाहिँ उसले यङ प्लेयरहरूलाई बेसी नरिस गर्न पाउँछ भन्ने हिसाबले चाहिँ नि त्यो उसको टार्गेट हो। अब यङ प्लेयर्सहरू कति लिएर आउँछ र उसले अब के अनुसारले चाहिँ यो सिस्टमलाई इभल्भ गराउँछ। किनभनेदेखि अब हामीले हेर्दाखेरि 4-3-3 देखिन्छ होइन, तर अब गेम प्रपरली हेर्ने हो भनेदेखि it's more like 3-4-3 हुन्छ नि त। किनभनेदेखि होल्डिङ मिडफिल्ड एउटा पछाडि सेन्टर ब्याकको पोजिसनमा आइरहेको हुन्छ धेरै जसो गेम्समा, Fabinho usually right back left ब्याकहरू पुरै फ्ल्याङ्कमा विङ्गर्सहरू जस्तै पुरै अगाडि बढेर खेलिरहेको हुन्छन्, मिडफिल्ड दुईजना भइहाल्यो, फ्रन्ट थ्री भइहाल्यो। सो त्यो पेपरमा आउँदाखेरि 4-3-3 हुन्छ, तर त्यो गेम ओभरअल हेर्ने हो भनेदेखि त्यो it's more like 3-4-3 हुन्छ। त्यो कुरालाई उसले अब फर्दर कसरी इभल्भ गरेर लिएर आउँछ। 17-18को सिजनमा टोटल 18-19को गेममा हाई प्रेसिङको साथसाथै हाई ब्याक लाइन थियो। लास्ट सिजनको गेममा हाई प्रेसिङ भन्दा पनि हाई ब्याक लाइन एकदमै प्रिडोमिनेन्ट थियो गेममा, किनभने लिभरपुलको ब्याक लाइन एकदमै माथि थियो। इभन एलिसनले ब्राइटनसँगको गेममा एउटा गेममा रेड कार्डै पाएको थियो होइन, अगाडि माथि थियो, बल आएर क्लियर गर्नु खोज्दाखेरि ह्यान्डल गर्यो भने रेड कार्ड पाएको थियो ब्राइटनसँगको गेममा। अनि अब त्यसले गर्दाखेरि चाहिँ अब उसले ग्रेजुअली चेन्जेसहरू लिएर आइरहेको छ होइन। हरेक सिजन गेम हेर्ने हो भनेदेखि चाहिँ नि त्यहाँ हल्का अल्टरेसन्सहरू आइरहेको छ। अब यो सिजन नभए पनि अर्को सिजन रेगुलरली राइट ब्याकमा खेल्न सकिसक्यो नि, मेबी उसले अब ट्रेन्ट एलेक्जेन्डर आर्नल्डलाई चाहिँ नि अगाडि मिडफिल्डमा खेलाउँछ कि भन्ने एउटा छ होइन। We don't know that, अब उसले छैन, किनभनेदेखि ओभर अ पिरियड अफ 2015मा यङ क्लब आउँदाखेरि लिभरपुल टोटल्ली स्याटर्समा थियो होइन, नम्बर 1 भन्दा पनि रेलिगेसन पोजिसनकोमा धेरै क्लोज थियो नि त।
अनि त्यो सिचुएसनबाट यहाँ हेर्दाखेरि उसकोमा अब त्यस्तै फ्लजहरू देखिएको छैन। इभन ट्रान्सफर मार्केटमा पनि उसको बिजनेसहरू एकदमै जेन्युनली नै they work भनौँ न अहिलेसम्मको लागि त। सो अहिलेसम्म भन्नको लागि अब यो कुरालाई इम्प्रुभ गर्न सकिन्छ भनिकन man management is doing really well. अब उसले he is very good होइन, सबै आस्पेक्टमा उसले अब प्रपरली उ गरेको छ। अब अगाडि अब के गर्छ, अब अहिलेसम्म इङ्ल्यान्डको च्याम्पियन थिएन, अब इङ्ल्यान्डको च्याम्पियन भएपछि अब कसरी ह्यान्डल गर्छ यो कुराहरूलाई भन्ने कुरा। सो let's see, अब त्यो चाहिँ अब अगाडि बढ्दै गएछ। अहिलेसम्म चाहिँ नि त्यस्तो केही छ जस्तो लाग्दैन मलाई।
Okay, so that was like a brilliant analysis. अनि हुन्छ नि covered so many areas अनि was pretty accurate too. अहिले चाहिँ हामी like we are approaching the end of this meeting. So एउटा क्विक ऱ्यापिड फायर राउन्ड जस्तो सानो क्वेसन्सहरू अनि त्यसपछि we'll proceed towards the ending है त sir. What do you think top 4 को हुन्छ होला सर प्रिमियर लिगमा?
Okay sure. Liverpool, Man City, Arsenal and Chelsea.
Your top 4 managers?
Top 4 managers, Jurgen Klopp भयो, पेप ग्वार्डियोला, त्यसपछि I think Arteta will have to come जस्तो लाग्छ मलाई म्यानेजर्सको हिसाबमा, अनि त्यसपछि Marcelo Bielsa.
Great, great. Top scorer for the season?
Top scorer for the season, I fancy Mane yo season.
I actually thought of that too. So again, great. Standout player for the season? Somebody that is not just linked to goals, maybe assisting something, maybe something, someone like Kevin De Bruyne or something. You're a standout player.
Phil Foden to watch out for.
Great, great. Okay,
David Silva ko ठाउँमा.
It was such a pleasure hosting you at We Talk. And like your knowledge of football was like really impressive. I have previously had conversations with people that they follow matches extensively. तर आफ्नो player network track गर्ने, like managers track गर्ने, it was such a good conversation with you. We have less than a minute, so this should end automatically. Thank you so much for coming in, Dai. Best wishes for the game ahead, best wishes for the season ahead.
My pleasure, Bishu, my pleasure.
I hope Liverpool, like
Thank you. Thank you.
Double possible, so maybe even treble. Thank you so much.